पर्सी नेटवर्क हेर्न कै लागि।
बानी र स्वभावले को मानिस कति सफल र कति असफल हुन्छ भन्ने कुराको निर्धारण हुन्छ। सामान्यतया सहनशील, मिजासिलो एवं नम्र स्वभावका व्यक्ति नै सफल र प्रिय हुन्छन्। त्यस्ता व्यक्तिलाई नै सबैले मन पराउँछन्। तथापि सबैको बानी एकै नासको भने हुँदैन। नेपाली चलचित्रका कलाकारहरूका आनीबानी पनि फरक फरक छन्। जान्नुहोस् नेपाली सिने उद्योगका केही हस्तीहरूका आनीबानीहरू। विराटनगरको सामान्य परिवारमा जन्मेकी दिपाको कलादेखि निर्देशकसम्मको सफल यात्रालाई पल्टाउने हो भने उनी दुःख बिर्सन सक्ने र सुखमा नमात्तिने नेपाली चलचित्र चेली हुन्। उनी व्यवहारमा जति नरम छिन्, काममा त्यसको 100 गुणा कडा छिन्। तितो सत्यमा होस् या सिनेमाको छायाङ्कनमा उनी कलाकार रिसाउला कि भनेर चुप लाग्दिनन्। सेटमा सम्झौता भन्ने उनको शब्द नै हुँदैन। कलाकार जुनियर हुन् या सिनियर, उमेर र अनुभवलाई होइन, अभिनयले लेखाजोखा गर्छिन्। दिपाश्रीको आजसम्मको सफलताको राज यही कडा स्वभाव पनि हो। हरेक कामहरू समयमै पूरा गर्नुपर्ने उनको बानी छ। उनी कथा अनुसारको गेटअप, लोकेसन र कलाकार छनौट सम्झौता गर्दिनन्। नेपाली सिने उद्योगमा मेहनतको अर्को नाम भनेकै दिपाश्री निरौला हो। पछिल्लो समयमा नायक दीपक राजगिरी तितो सत्यको पर्याय बनेका छन्। पछिल्लो समयमा आयोजना भएका केही अवार्ड कार्यक्रमका बारेमा सामाजिक सञ्जालबाट व्यक्त गरिएका उनका विचार विवादमा आए। प्रसङ्गहरू विवादमा आए पनि उनी सत्य थिए भन्ने कुरा पुष्टि भयो। रेडियो अडियोको एउटा अन्तर्वार्तामा उनले भनेका छन्, म जे देख्छु त्यही बोल्छु, मलाई जे सत्य लाग्छ त्यही भन्छु, सकेसम्म नराम्रा कुरालाई राम्रो भन्दिन। प्रिमियर वा अवार्डमा साथीहरूले बोलाउँछन्, म जे देख्छु र अनुभव गर्छु त्यही भन्छु। त्यसैले आलोचकहरू मलाई छुच्चो भन्छन्, तर म काममा जाति छु, कम्प्रोमाइज गर्दिन, दर्शक र श्रोतालाई ढाँट्दिन। त्यसैले सृजनात्मक काममा हारेको पनि छैन। दीपकको अर्को बानी छ सुटिङमा ढिलो जाने। उनको यो बानी छक्का पन्जाको सुटिङपछि चर्चामा आएको थियो। केही समय अघि एक अनलाइनलाई अन्तर्वार्ता दिने क्रममा निर्देशक ऋषि लामिछानेले रेखाको बानीबारे भनेका थिए, नेपाली सिने उद्योगकी हिम्मतवाली अभिनेत्रीको रूपमा चिनिएकी रेखाले नायिकाहरूमा पनि चलचित्र बनाउन र चलाउन सक्ने क्षमता हुन्छ भन्ने कुरा पुष्ट्याएकी छिन्। धेरैले उनलाई नेपाली सिने उद्योगको पाठशाला पनि भन्ने गर्छन्। अभिनय, द्वन्द्व र नृत्यमा रेखाबाट धेरै कुराहरू सिक्न सकिन्छ, तर उनको एउटा कमजोरी उनी अलि मुडी अनि सन्की छिन्। दया जति मेहनत अभिनयमा गर्छन् त्यति मेहनत गेटअपमा गर्दैनन् कि भन्ने उनको भद्दा शरीरले देखाउँछ। मन लगाएर काम गर्ने दया कामभन्दा बाहिर एकदमै कम बोल्ने गर्छन्। अभिनयमा उनको हँसाउने टाइमिङ निकै पर्फेक्ट छ। लजालु स्वभावका उनी अरूको कुरा सुनेर हाँसिरहने उनी निकै मिलनसार छन्। यही बानीले नै दया सफल भएको भनेर ठोकुवा गर्न सकिन्छ। अभिनेता सौगात मल्ल पनि सजिलै घुलमिल नहुने अभिनेता हुन्। काममा निकै नै मेहनत गर्ने उनी कम बोल्ने अध्ययनशील छन्। कम बोल्ने भए पनि उनको रिस भने कडा छ। उनको अचम्मको बानी रिसर्च गर्ने बेला बखतमा सार्वजनिक ठाउँमा मास्क लगाएर पुग्छन्। उनलाई एक्सर्साइज गर्न निकै नै मनपर्छ। सबैको मनमुटुमा बसेका उनी अभिनय राम्रै गर्छन्, तर कहिले पनि स्क्रिप्टभन्दा बाहिर जान सक्दैनन्। कम खुल्ने भएका कारण पनि होला उनका थोरै साथी सर्कल छन्। कथा अनुसार आफूलाई ढाल्न सौगातले गरेको मेहनत अरू कलाकारले गरेको भए सिने उद्योग धेरै नै माथि पुग्ने थियो। निडर स्वभावकी जिज्ञासु, सहनशील जस्तोसुकै प्रतिक्रियाहरूलाई पनि उनी सजिलै पचाउन सक्छिन्। नायिका प्रियङ्का कार्कीले सिनेमाको हिरोइन कस्तो हुनुपर्छ भन्ने देखाएकी छिन्। उनी एकदमै व्यावसायिक छिन्। उनी आफ्नो यही व्यावसायिक बानीका कारण चर्चित छिन्। उनलाई कुन ठाउँमा कोसँग कसरी बोल्ने, कसलाई कस्तो व्यवहार गर्ने भन्ने राम्रोसँग थाहा छ। उनी काम गर्दा पनि रमाई रमाई गर्ने मान्छे हुन्। एकचित्त भएर काम पूरा गर्ने आर्यनलाई काम सकाइसकेपछि एक्लै बस्न मन लाग्छ। उनी त्यति सजिलै अरूसँग घुलमिल हुँदैनन्। उनको पनि साथी सर्कल सानो छ। आर्यनलाई स्वतन्त्रता मनपर्छ, तर उनी परिवार र आफ्नो निकटका केही साथीहरूसँग भने पूर्ण रूपमा खुलेका छन्।
नायिका केकी अधिकारीलाई धेरैले मिजासिलो स्वभावकी अभिनेत्री भनेर भन्ने गरेका छन्। उनको बानीको प्रशंसा नगर्ने सायदै कोही होलान्। उनी सबैसँग मिलेर अरूको मन राख्ने कुरामा पोख्त छिन्। केकी अधिकारी सिने नगरीमा कामका साथै सम्बन्धलाई निरन्तर अघि बढाउने बानीका कारण पनि चर्चित छिन्। धेरैले केकीको नराम्रो बानी नै छैन भन्ने गरेका छन्। केकी अध्ययनशील पनि छिन्। नायिका शिल्पा पोखरेल कुनै पनि कुराको बारेमा जानकारी गराउन झर्को मान्दिनन्। उनी हरेक कुराहरू जोस जाँगरका साथ सिक्ने गर्छिन्। अरूले जति सिकाउँदा पनि झर्को नमान्ने शिल्पाको बानी हो। सुटिङमा समयमा पुग्ने उनको अर्को राम्रो पक्ष हो। नयाँ मान्छेहरूसँग छोटो समयमा घुलमिल हुन नसक्नु शिल्पाको कमजोरी पक्ष पनि हो। उनी अरूसँग छोटो समयमा नै घुलमिल हुन सक्दिनन्। नजिकका मित्रहरूसँग मात्र सम्बन्ध राख्नु उनको अर्को कमजोरी हो। निता राम्रोसँग अभिनय गर्ने नायिकाका साथै राम्रो नाच्ने नायिका पनि हुन्। निताको बानी बेहोरा पनि सबै राम्रो छ। आफ्नो बारेमा आफै निर्णय गर्न नसक्ने नायिकामा निता पर्छिन्। सीमित साथीलाई मात्रै विश्वास गर्छिन्। यही कारण पनि हुन सक्छ उनको सिने यात्रा जति सफल हुनुपर्ने हो त्यति भएको छैन। एउटा चलचित्रमा काम गरिरहँदा अर्को चलचित्रसँग सम्बन्ध राम्रो बनाउन नसक्नु निताको कमजोरी हो। नायिका पूजा शर्माको एउटा बानी जुन उनी आफैले सेयर गरेकी छिन्। उनी छोटो समयमा नै अरूसँग घुलमिल हुने गर्छिन्। उनी एकदमै खुलेर कुराकानी गर्छिन्, तर जब उनी बोल्छिन् उनलाई आफूले बोलेको कुराको पछि पछुतो हुने गर्छ। उनी आफूलाई पहिला नसोचेर बोल्ने अनि पछि पछुताउने व्यक्तिको रूपमा लिन्छिन्। यस्तै उनको अर्को बानी, उनी मान्छेलाई छिट्टै विश्वास गर्छिन्। यसलाई उनी आफ्नो नराम्रो बानीका रूपमा लिन्छिन्।
फर्सी नेटवर्क हेर्न कै लागि।